आज हामी कक्षा 9 को इकाइ 4 ज्यामितीय निर्देशाङ्क कोअर्डिनेट जियोमेट्री भन्ने पाठलाई हामी समाधान गर्दैछौँ, यसका समस्याहरूलाई समाधान गर्दैछौँ। यसमा हामीले कोअर्डिनेट जियोमेट्री भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने यहाँ एक्स र वाइ एक्सिसहरू हुन सक्छन्। यहाँ कुनै पनि यहाँ एक्स र वाइ एक्सिस हुन्छ। हामीले यतिखेर पढ्ने भनेको दुईटा एक्सिसको बारेमा मात्रै हो, एक्स एक्सिस र वाइ एक्सिसको बारेमा मात्रै पढ्छौँ। यो एक्स एक्सिस भयो भने के भयो त, यो वाइ एक्सिस भयो। यसको ओरिजिन पोइन्ट कति हुन्छ त, यहाँ 0 हुन्छ। र यसको बिचमा हामीले कुनै यदि बिन्दु मान्यौँ भने, यसलाई हामीले यदि मानौँ पी बिन्दु मान्यौँ भने यहाँतिर पर्ने बिन्दु भनेको एक्स र वाइ हुन्छ। र यदि यहाँदेखि यहाँसम्मको दूरीलाई हामीले फाइन्ड आउट गर्नु पर्यो भने यसलाई हामीले 0 0 मान्यौँ भने यहाँनिर हामीले चाहिँ डिस्टेन्स फर्मुला हामीले पढेका छौँ। र यो पाठमा पनि हामीले प्रायः जसो त्यही डिस्टेन्स फर्मुला नै लगाएर चाहिँ यहाँ धेरै समस्याहरूको समाधान गर्छौँ। त्यसै गरी कुनै बिन्दु कोअर्डिनेटमा के हुन्छ भने अर्को कुरा के थाहा पाउनु पर्यो भने यदि कुनै बिन्दुहरू हामीलाई 2 र 3 यसो गरी दिएको छ भने यो अगाडिको बिन्दु जहिले पनि के हुन्छ त, यो एक्सको हुन्छ र यो वाइको हुन्छ भन्ने कुरा चाहिँ हामीलाई अलरेडी थाहा हुनु पर्यो। र यदि थाहा भइसकेपछि अब हामीले यो च्याप्टरमा प्रायः जसो प्रयोग गर्ने भनेको हामीले डिस्टेन्स फर्मुला हो। जस्तै हामीले पहिला भ्याक्टरमा पनि पढेका छौँ, डिस्टेन्स फर्मुला भनेको root under x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर। यो हाम्रो डिस्टेन्स फर्मुला हो। र यो च्याप्टरमा यो एक्सर्साइजमा हामीलाई म्याक्सिमम युज हुने भनेको यही फर्मुला हो। अब हामीलाई डी को ठाउँमा हुनसक्छ यहाँ एक्स र वाइ हुनसक्छ, त्यो हाम्रो के हो त, एउटा बिन्दु हो। यो बिन्दुलाई हामीले कसरी निकाल्न सक्छौँ त, यही फर्मुला लगाएर चाहिँ हामीले निकाल्न सक्छौँ। ट्याक्कै हाम्रो कन्सेप्ट भनेको थियो भ्याक्टरमा हामीले जुन कुरा पढेका थियौँ त्यही कुरा नै हो यहाँ। र अब यसलाई हामीले अब धेरै कुरा नगरिकन एक्स र वाइ एक्सिसहरू हामीलाई थाहा भइसकेको छ यहाँनिर। र यहाँनिर हामी निर्देशाङ्क पत्ता लगाउनु पर्यो भने हामीले यिनीहरू चाहिँ पत्ता लगाउने हो। यिनीहरू पत्ता लगाउने फर्मुला के छ त, हामीले यो डिस्टेन्स फर्मुला युज गरेर चाहिँ हामीले यसलाई फाइन्ड आउट गर्छौँ। अब यहाँनिर हामीलाई के भनेको छ भने एकमा चाहिँ दुई बिन्दु बिचको दूरी निकाल्ने सूत्र लेख्नुहोस्। यो एकदमै छोटो प्रश्न हो र यसलाई हामीले लेखिहाल्छौँ है। यहाँनिर अब हाम्रो दूरी डी बराबर रुट अन्डर दुईटा पोइन्ट दिएको छ भने हामीले यतिखेर चाहिँ एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर गर्छौँ। र यतिखेर चाहिँ मलाई चाहिँ एउटा मात्रै पोइन्ट दिएको हुनाले यतिखेर यदि यो कन्डिसनमा हो भने मैले कस्तो के गर्छु भने डी बराबर x square plus y square root under यो दुईटा लगाएर हामीले यसको डिस्टेन्स पत्ता लगाउँछौँ। यसको आन्सर हुन्छ यो लेखे पनि भयो र यो लेखे पनि भयो। अब बीमा के भनेको छ, यहाँ बीमा हामीलाई भनेको छ बिन्दु पथ भनेको के हो, यसको डेफिनेसन लेख्नु पर्यो। यसमा अब निश्चित शर्तहरूको आधारमा कुनै चलायमान बिन्दुले तय गरेको बाटो नै के हो त, बिन्दु पथ हो। र यहाँभन्दा पछि हामी के गर्छौँ, क्वेसन नम्बर 2 गर्दैछौँ। अब यसमा भनेको तल दिएका दुई बिन्दुहरू बिचको दूरी पत्ता लगाउनुहोस् भनेको छ। अब हामीले यसको डिस्टेन्स पत्ता लगाउनु पर्यो। अनि एमा भनेको छ 2 3 र 2 के अरे 4 3। अब यो भनेको एक्स वान why one र, sorry x one y one x two र वाइ टूको मान हो यो। अब यसलाई हामीले डिस्टेन्स फर्ममा प्रयोग गरौँ। ल हामीलाई चाहिँ दुईवटा बिन्दुहरू दिएको छ। अब यसलाई कसरी यसको डिस्टेन्स पत्ता लगाउने त, यसको दूरी अब मैले सिधै यसलाई के गर्छु भने 2 3लाई के मानौँ, एक्स वान र why one मानौँ। अनि 4 3लाई के मान्न सक्छौँ त, हामी एक्स टू र why two मान्न सक्छौँ। अब हामीले दूरी पत्ता लगाउनु पर्यो। दूरी डी पत्ता लगाउने हाम्रो फर्मुला के छ त, root under x two minus x वानको whole square plus y two minus y वानको होल स्क्वायर। अब यो फर्मुलालाई हामी यहाँ राखौँ त, यो फर्मुलामा अरू भ्यालुहरू राखौँ, दिएका भ्यालुहरू यहाँ सब्स्टिट्युट गरौँ अनि हाम्रो आन्सर चाहिँ सजिलै निस्किन्छ। अब यहाँ एक्स टू भनेको कति हो, 4 हो कि होइन, 4 माइनस एक्स वान भनेको 2 को स्क्वायर प्लस why two भनेको हाम्रो कति छ त यहाँ 3, 3 माइनस why one भनेको पनि नै यहाँ 3 नै रहेछ, 3 को स्क्वायर। ल यसको भ्यालुलाई हामीले हल गरौँ। यो कति हुन्छ त, यहाँ 2बाट 2 घट्यो, यो भयो हाम्रो 2 को।
स्क्वायर प्लस 0 को स्क्वायर। यो कति भयो त हाम्रो रुट अन्डर 2 को स्क्वायर, स्क्वायरले रुटलाई काट्दाखेरि कति भयो त 2। यसको डिस्टेन्स कति भयो त 2 युनिट आन्सर। यसै सबै अरू सबै क्वेसनहरू हाम्रा यी सबै क्वेसनहरू चाहिँ एबिसी ए त गरिसक्यौँ हामीले, बिसिडी यसो गर्ने गर्न सक्छौँ, एउटा जान्यो भने अरू सजिलै छ। अब हामी प्रश्न नम्बर 3 मा जाउँ है त। प्रश्न नम्बर 3 मा के भनेको छ भने 3 मा चाहिँ बिन्दुहरू डी, ई र एफ ले समद्विबाहु त्रिभुज बन्छ भनी प्रमाणित गर्नुहोस् भनेको छ। अब ए, ई र एफ के हो त एउटा समद्विबाहु त्रिभुजका भुजाहरू हुन् भन्यो भने समद्विबाहु त्रिभुजमा के हुनु पर्यो, ती दुईटा भुजाहरू चाहिँ के हुनु पर्यो, कमसेकम दुईटा भुजाहरू चाहिँ बराबर हुनु पर्यो। अब हाम्रो ई देखि डी सम्मको भुजा अर्थात् डी देखि एफ सम्मको भुजा र ई देखि एफ सम्मको भुजा, यो दुईटा भुजाको मान चाहिँ के आउनु पर्यो त एउटै आउनु पर्यो। समद्विबाहु त्रिभुजमा के हुने भयो त दुईटा भुजाहरूको मान चाहिँ एउटै हुने भयो। यदि हाम्रो समबाहु भनेको थियो भने तिनटै भुजाहरूको मान एउटै हुन्थ्यो र विषमबाहु भनेको थियो भने के हुन्थ्यो त तिनटै भुजाहरूको मान अलग अलग हुन्थ्यो। अब हामीले यहाँदेखि यहाँसम्मको दूरी पत्ता लगाउँ, यहाँदेखि यहाँसम्मको दूरी पत्ता लगाउँ र यहाँदेखि यहाँसम्मको दूरी पत्ता लगाउँ। यो दूरी भनेको नै के हो त यसको यो भुजाको मान हो। ल हामी यसलाई हल गर्नतिर लागौँ। अब हामीले ई र डी को लागि के गर्नु पर्यो त, ई र डी को लागि मैले ई माने, ई भनेको 8, 3 र 8 छ, 3 र 8लाई मैले एक्स वान र why one मान्छु। अनि अब डीतिर जाऊँ। डी भनेको के हो त -2 र 3 छ, यसलाई चाहिँ के मानौँ त हामी एक्स टू र why two मानौँ। अहिले हामीले डिस्टेन्स फर्मुला प्रयोग गरिदिउँ न, ई र डी निकाल्नु छ। यो भनेको रुट अन्डर अब एक्स टू माइनस एक्स वानको square plus y two minus y वानको होल स्क्वायर हो र यो फर्मुला हामीले यहाँ राखिदिउँ। यसै गरी मैले एक्स टूको मान कति राखेको थिएँ यहाँ -2, अनि एक्स वानको भ्यालु माइनस एक्स वानको 3 राखेँ र यदि एक्स टू माइनस एक्स वान गर्ने हो भने -2 माइनस थ्रीको होल स्क्वायर भयो र प्लस थ्री why टूको मान राखेँ र माइनसको माइनस भइहाल्यो, why वानको मान कति छ त 8 छ। र यसलाई हल गर्दाखेरि माइनस टू र माइनस थ्री जोड्दाखेरि माइनस फाइभको स्क्वायर भयो, प्लस थ्रीबाट एट गर्दाखेरि कति भयो त माइनस फाइभको स्क्वायर भयो। अब के भयो भने यो फाइभले फाइभलाई, यो फाइभको यो स्क्वायरले चाहिँ यो माइनस, यो स्क्वायरले यो माइनसलाई के गर्छ त पोजिटिभ बनाउँछ र यो स्क्वायरले पनि यो माइनसलाई के गर्छ त पोजिटिभ बनाउँछ। अनि पोजिटिभ बनाए बेला भित्र के भयो त अब 25 प्लस 25, 25 प्लस 25 हुन्छ र यो कति भयो त यहाँ 50, यो हाम्रो 50 आयो। र भने अब केमा छ यसको युनिट त्यसैमा लेख्ने, अहिले हामीलाई युनिट केही पनि दिएको छैन, अहिले 50 आयो। अब हामीले ई र डी निकाल्यौँ भने अब के निकाल्नु पर्यो हामी डी एफ को लागि। अब हामीले डी र एफ निकाल्दैछौँ। डी एफ को लागि के हो त, डी भनेको हामीलाई के दिएको छ यहाँ, डी भनेको -2 र 3 दिएको छ, यसलाई मैले एक्स वान र एक्स why one मान्छु र अर्को दिएको छ हामीलाई एफ दिएको छ। एफलाई के मान्छौँ त, एफ भनेको एफको भ्यालु लेखौँ पहिला यहाँ, त्यहाँ आउँदा पछि यसलाई हामीले एक्स टू र why two मानौँ। यसलाई पनि हामीले अब डिस्टेन्स फर्मुला लगाइदिउँ, दूरी निकाल्नु पऱ्यो नि त, दूरी भनेको त्यो भुजाको नाप हो नि त। ल अब यसलाई यसको फर्मुला यहाँ राखौँ यसलाई, यो पनि के हो त एक्स टू माइनस एक्स वानको whole square plus y two minus y वानको होल स्क्वायर हो। यो सबै केमा छ त रुट अन्डरमा छ। अनि भनेपछि यसको मान राख्नु त एक्स टू भनेको के भयो त 4 भयो कि भएन, एक्स टू भनेको 4 भयो माइनस एक्स वान भनेको 2 माइनस माइनस प्लस 2 भयो को whole square plus y two भनेको कति भयो त 1 भयो, why two भनेको 1 हो, 1 माइनस थ्री को होल स्क्वायर। यो सबै केमा हुन्छ त रुटमा हुन्छ। अब यो कति भयो त सिक्सको स्क्वायर प्लस कति भयो त यो वानबाट थ्री गर्दाखेरि माइनस टू नै भयो को होल स्क्वायर भयो। ल यो भनेको कति भयो त 36 प्लस टूको स्क्वायर भनेको 4, यो 4 भयो। दुईटा जोड्दाखेरि कति भयो त यहाँ 40 आयो, यो 40 आयो। अहिले चाहिँ हाम्रो दुईटै भुजाहरूको नाप चाहिँ एउटै आएको छैन। अब हामी निकाल्दैछौँ ई र एफ। अब ई र एफको लागि, ई र एफको लागि एउटा हिसाब जान्यो भने अरू सबै हिसाबहरू यस्तै गरेर नै हामी गर्न सक्छौँ है त।
अब हामीले यसलाई यो भ्यालु यहाँ सब्स्टिट्युट गरेका छौँ र फर्मुला आएको जस्तै नै हो। एक्स वान एक्स टू भनेको 4 भयो र एक्स वान भनेको 3 हुन्छ र यहाँनिर हाम्रो चाहिँ वाइ टू भनेको 1 र why one भनेको 8 हुन्छ। यो सबै रुट अन्डरमा छ। रुट अन्डरमा भइसकेपछि यसलाई हामीले अब यो भनेको 4बाट 3 घट्दा कति भयो त 1 को स्क्वायर प्लस 1बाट 7 घट्दाखेरि माइनस 7 को स्क्वायर, सबै रुटमा छ। अब यहाँनिर 1 को स्क्वायर 1 नै भयो प्लस माइनस 7 को होल स्क्वायर भन्ने कति भयो त माइनसलाई यो स्क्वायरले के गर्छ प्लस गरिदिन्छ र त्यसको कति हुन्छ त 49 हुन्छ। यो पनि केमा छ त हाम्रो रुटमै छ। रुट के भयो 40 रुट 50 भयो। अब हाम्रो के भयो त इडी बराबर EF भयो कि भएन? यो भयो भने के भयो त हाम्रो यो त्रिभुज चाहिँ यी दुईटा भुजाहरू बराबर भएको हुनाले यो त्रिभुज चाहिँ समद्विबाहु हो भनेर प्रमाणित भयो। अब हामीले सबै क्वेसनहरूलाई यसै गरी समाधान गर्न सक्छौँ। अब सीमा के भनेको छ, बिन्दुहरू एउटा यो दिएको छ 2 0 5 2 2 4 र -1 2 समबाहु चतुर्भुजका शीर्ष बिन्दुहरू हुन् भनी प्रमाणित गर्नुहोस् भनेको छ। यसलाई पनि हामीले त्यो डिस्टेन्स फर्मुला लगाएर नै समाधान गर्न सक्छौँ। र यहाँ चाहिँ यसका अरू बाँकी भुजाहरूको मान निकालिदिने, यसलाई ABCD मान्ने र ABCDबाट हामी डिस्टेन्स फर्मुला लगाएर प्रत्येक भुजाहरूको नाप निकालिदिउँ, त्यो अनुसार नै हाम्रो समस्याको समाधान हुन्छ। र माथि बीको पनि रहेछ है त। बीमा चाहिँ के भनेको छ, बिन्दुहरू ए दिएको छ मानौँ, यसलाई ए मानौँ, यसलाई बी मानौँ र यसलाई सी र डी मानौँ। यो समबाहु त्रिभुजका शीर्ष बिन्दुहरू हुन् रे। समबाहु त्रिभुजका शीर्ष बिन्दुहरू भनेको सबै भुजाहरू के छन् त बराबर छन् रे। अब यसलाई पनि हामीले डिस्टेन्स फर्मुला लगाइदिउँ। डिस्टेन्स फर्मुला लगाइदियो भने के हुन्छ त, यो ए मानौँ, यसलाई बी मानौँ, यसलाई सी मानौँ है। एबिसी मान्यो भने अब प्रत्येक भुजाहरू हाम्रो के हुने भयो त बराबर आउने भयो। ल यदि यहाँ ल मानौँ यस्तो छ, ए बी र सी छ भने पहिला हामीले ए र बीलाई निकालिदिउँ, अनि बी र सीलाई निकालिदिउँ, अनि ए र सीलाई निकालिदिउँ। यो सबै भुजाहरू के हुने भयो त बराबर आउने भयो। सबैको फर्मुला, त्यो फर्मुला के हो भने त्यो डिस्टेन्स फर्मुला लगाउने x2 minus x1 को whole square plus y2 minus y1 को होल स्क्वायर गर्ने, रुट अन्डर गर्ने। सबैको यस्तै गरी गर्दै गयो भने सबैको मान चाहिँ बराबर आउँछ। सायद मेरो विचारमा 72 आउँछ होला, सबैको 72 आउँछ र यसरी नै प्रुभ हुन्छ। अब त्यसै गरी हाम्रो क्वेसन नम्बर 4 मा कुन कुन बिन्दुहरू 2 3 4 3 5 0 र 0 5 समीकरण x square plus y square 50 भएको बिन्दु पथमा पर्छन् भनेको छ। अब यसमा चाहिँ हामीले यो x को मान हो, यो y को मान हो, x को मान हो, यो y को मान हो, यो x को मान हो, यो y को मान हो र यो x को मान हो, यो y को मान। यी चारवटै बिन्दुहरू हामीले यसमा राखेर हेरौँ। र जुन जुन बिन्दुहरू चाहिँ LSS बराबर RSS आउँछ तिनीहरू चाहिँ के हुन् त त्यो बिन्दु पथमा पर्छन् भनेर चाहिँ हामी त्यसलाई प्रुभ गर्छौँ। एकछिन यसलाई थोरै हल गरेर हेरौँ है त। सायद राम्रोसँग देखिरहेको होला, नदेखियो भने यसलाई पज गरेर हेर्नु है त। यसको लागि मैले प्रत्येक बिन्दुहरूलाई ABCD मानेर चाहिँ दिएको थिएन, मैले चाहिँ ABCD मानेको छु प्रत्येक बिन्दुहरूलाई। अब प्रत्येक बिन्दुहरूलाई चाहिँ मैले यो समीकरणमा राख्दैछु र जुन यो बिन्दुहरू यहाँ राखेर 25 स्क्वायर 25 आउँछ त्यो बिन्दु चाहिँ के हो त बिन्दु पथमा, त्यो चाहिँ बिन्दु पथमा पर्छ भनेर चाहिँ मैले भन्छु। ल अब हेर्नुहोस्, पहिला मैले एलाई राख्छु। एमा भनेको यो चाहिँ के हो त अगाडिको यो मान एक्सको भने पछाडिको मान के हो त वाइको। त्यसै गरी यो पनि एक्स र वाइको हुन्छ, त्यो पनि एक्स र वाइको हुन्छ र यो पनि एक्स र वाइको हुन्छ। पहिला मैले बिन्दु ए लिन्छु। ए लिँदाखेरि अब यसमा राखिदिन्छु, यसलाई इक्वेसन 1 मानिदिउँ। ल ए इक्वेसन 1 मा राख्छु र यतिखेर एक्स वानको ठाउँमा मैले राखेँ 3 को स्क्वायर प्लस 2 को स्क्वायर बराबर 25 छँदैछ। अब यो भन्ने कति भयो त 9 प्लस 4 बराबर 25। ल अब यो जोडिदिउँ त यो हुँदैन, यो बराबर हुन्छ त हुँदैन। यो कति भयो त 9 10 11 12 13, 13 इक्वल टु 25, यो भएन। त्यहाँदेखि पछि मैले के राख्छु त फेरि बी भन्ने बिन्दु राख्छु। बी बिन्दु राख्दा, बी बिन्दु राख्दा यो चाहिँ ए बिन्दु राख्दा भनौँ ल, ए बिन्दु राख्दा अब बी बिन्दु राखौँ। बी बिन्दु राख्दाखेरि के हुन्छ, यसमै राख्ने हो बी बिन्दु है। राख्दाखेरि एक्सको ठाउँमा अब 4 स्क्वायर प्लस 3 को स्क्वायर बराबर 25 छ। अब 16 प्लस 9 यो 25 नै छ। यो कति भयो त अब यहाँ 20, यो हाम्रो कति हुन्छ त यहाँ 16 9 25 बराबर 25। यो बिन्दु चाहिँ के भयो त? बिन्दु पथमा पर्यो। अब त्यसै गरी हामी अर्को गरौँ, बिन्दु सी राख्दा कहाँ त समीकरण 1 मा हैन, समीकरण 1 भनेको यो हो। सीमा चाहिँ x भनेको 5 स्क्वायर छ प्लस y को मान त 0 छ बराबर 25। यो कति भयो त? 25 is equal to 25। यो पनि हाम्रो बिन्दुमा पर्यो, बिन्दु पथमा पर्छ। अनि अर्को हाम्रो के रह्यो त? बिन्दु डी राख्दा, बिन्दु डी राख्दा यो बिन्दु डी राख्दाखेरि हाम्रो के हुन्छ त? अब डीमा चाहिँ हाम्रो 0 x को मान 0 को स्क्वायर प्लस माइनस 5 को स्क्वायर 25। अब यो माइनसलाई स्क्वायरले के गर्छ त? प्लस बनाइन्छ र 5 को स्क्वायर कति हुन्छ त? 25 इक्वल टु 25 यो भयो। त्यसैले यी बिन्दुहरू के त? ए त परेन, बी सी र डी के हुन्छ त? बिन्दु पथमा पर्छन्। ल अब हाम्रो यो क्वेसन नम्बर 5मा के भनेको छ? यो यदि समीकरण kx square plus 2y square minus 2x plus 3y minus 3 equal 0 दिएको छ भने यो बिन्दु, यसमा चाहिँ यो बिन्दु पर्छ भने के को मान पत्ता लगाऊ भनेको छ। अब हामीले जहाँ जहाँ हामीले x, यो चाहिँ x को मान हो, यो चाहिँ y को मान हो, जहाँ जहाँ x देख्छौँ त्यहाँ यो मान राखिदिने, जहाँ जहाँ y देख्छौँ त्यहाँ यो मान राखिदिने र त्यसलाई हल गर्ने, अनि हामी त्यहाँबाट सजिलै x को मान निकाल्न सक्छौँ। अब यसलाई हामीले हल गरौँ है त। अब यसलाई हामीले हल गरौँ, जहाँ जहाँ यो देख्छौँ त्यहाँ राखौँ भनेको यो के भयो त? 2 माइनस 1 भनेको x र y हो। ल अब यहाँबाट सुरु गरौँ न त, अरू गरौँ है। के x को ठाउँमा 2 को स्क्वायर माइनस 2 y को ठाउँमा माइनस 1 को स्क्वायर माइनस 2 x को ठाउँमा 2 को 2 माइनस प्लस 3 y को ठाउँमा माइनस 1 माइनस 3 बराबर 0। ल अब के 4 माइनस 2 इन्टु 1 भइहाल्यो, यो माइनस 4 माइनस 3 माइनस 3 बराबर 4। अब यसलाई हामीले 4 के लेखौँ अनि सबै जोडिदिउँ त, 4 5 6 7 8 9 10 12 हुनुपर्ने, यहाँनिर 12 हुन्छ है। 6 4 10 11 12 माइनस 12 बराबर 0। अनि 4 के भनेको कति भयो त? 12 भयो। अनि के को मान निकाल्नु पर्यो, के भनेको 12 बाई 4। अगाडि अरू गर्दै जानुपर्छ है, मैले अरू गरेको छैन। ल और के को मान कति भयो त? 7 3 12। यसरी हामीले के को मान निकाल्न सक्छौँ। अब 5 को बीमा हामीलाई के दिएको छ भने यहाँनिर चाहिँ 5 को बीमा चाहिँ 3x minus y plus 7 बराबर 0 दिएको छ। र बिन्दुहरू हामीलाई के दिएको छ त यहाँ बिन्दुहरू हामीलाई k minus 1 comma k plus 3 दिएको छ। अब यो भनेको x हो र यो भनेको y हो। अब यसमा हामीले यसमा राखिदिउँ न, अब सोलुसन माथि नै गरेँ मैले। 3x को ठाउँमा k minus 1 अनि माइनस y को ठाउँमा चाहिँ के राख्नु पर्यो त? K plus 3 plus 7 बराबर 0। अब यसलाई हल गरौँ, 3k minus 3 minus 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 k plus minus minus 3 plus 7 is equal to 0 भयो। अगाडि अरू गर्दै जानुपर्छ। अनि अब यहाँ 3k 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 बाट एउटा k घट्यो 2k, यो के भयो त हाम्रो 6 माइनस 6 प्लस 7 बराबर 0। और 2k बराबर कति भयो त? 6 7 बाट 6 घट्दाखेरि प्लस 1 भयो बराबर 0। अब यो 2k बराबर माइनस 1 भयो र k को मान कति हुने भयो त? माइनस 1 बाई 2 आन्सर हुने भयो।
अब 6मा के भनेको छ, बिन्दु -1, सरी -2 र 1 र 4 1बाट बराबर दूरीमा चल्ने बिन्दुहरूको बिन्दुपथको समीकरण निकाल्नुहोस् भनेको छ। अब मानौँ यसलाई ए भन्ने बिन्दु दिएको छ, यो बी भन्ने बिन्दु दिएको छ र त्यो बिन्दुपथको समीकरण निकाल्न कुनै अर्को बिन्दु चाहिँ हामीले के मान्नु पर्यो त, पी भन्ने बिन्दु मानौँ। र त्यो पी भन्ने बिन्दुमा के पर्छ त, एक्स र वाइ पर्छ भनेपछि त्यहाँबाट यिनीहरूको डिस्टेन्स निकाल्नु पर्यो। त्यसै गरी यसलाई पनि हामीले कसरी सोल्युसन गर्नु पर्यो भने कुनै बिन्दु हामीलाई चाहिँ ए भन्ने बिन्दु यति दिएको छ र वाइ अक्षमा बराबर दूरीमा चल्ने बिन्दु पत्ता लगाउनुहोस् भनेको छ। र वाइ अक्षमा के हुने भयो भने यहाँनिर चाहिँ एक्सको मान चाहिँ 0 हुने भयो र अनि डिस्टेन्स फर्मुला लगाएर यो पनि हल गर्ने। अब उद्गम बिन्दुबाट 4 इकाइ दूरीमा चल्ने बिन्दुको बिन्दुपथको समीकरण पत्ता लगाऊ भनेको छ। अब यहाँनिर हामीले के गर्नु पर्यो भने त्यो बिन्दु उद्गम बिन्दुबाट चल्ने बिन्दु भनेको त जस्तै यस्तो भयो भने एक्स र वाइ छ भने यहाँदेखि यहाँसम्मको 4 छ भने यो बिन्दु चाहिँ हाम्रो एक्स र वाइ हुन्छ। र यतिखेर हामीले डिस्टेन्स फर्मुला के पढेका छौँ भने डी बराबर रुट अन्डर स्क्वायरै गरौँ न, स्क्वायर बराबर के भयो त x square plus y square, किनभने रुट हुन्छ, रुट स्क्वायर गर्दाखेरि रुट स्क्वायरिङ बोथ साइड गर्दाखेरि यो हट्छ। यतिखेर डी भनेको कति हो त 4, 4को square x square plus y square हुन्छ। यो भनेको कति भयो त 16 बराबर x square plus y square हुन्छ। यो हल गर्दाखेरि चाहिँ यो सीको हल गर्दाखेरि डीको लागि पनि त्यही गर्नु पर्यो हामीले, वाइ अक्ष बराबर हुने गरी चल्ने बिन्दु भनेपछि वाइ अक्षमा चाहिँ एक्स एक्सिसमा चाहिँ वाइ एक्सिसको मान चाहिँ 0 हुने भयो। त्यसै गरी अब 7 छ, 7 अलिकति ठुलो हुन्छ, ए बी भन्ने बिन्दु दिएको छ र पी भन्ने बिन्दुलाई हामीले एक्स र वाइ मानिदिने। पी भन्ने बिन्दुलाई एक्स वाइ मानिदिइसकेपछि एक्स टू र वाइ टू भनेको यही नै हुन्छ दुवैको लागि। र एक्स टू र वाइ टू भयो भने एकपटक पिए निकालिदिने, एकपटक पिबी निकालिदिने र दुईटैलाई स्क्वायर गरिदिने, रुट हट्छ र ए र बी यहीँबाट निस्किन्छ। दुईटैलाई बराबर राखेर अनि हामीले यहाँबाट एउटा समीकरण निकाल्ने। त्यसै गरी यो पनि सेम छ, यहाँ त हामीलाई पीको मान दिएकै छ, यसलाई एक्स यो बराबर एक्स टू र वाइ टू मान्ने र एकपटक एक्स वान मान्ने ए र पी र ए को लागि भनेर पी र ए को डिस्टेन्स निकाल्ने अनि यो निकाल्ने अनि प्रश्न अनुसार भनेर दुइटैको भ्यालु यहाँ राखेर चाहिँ यहाँबाट एउटा इक्वेसन निकाल्ने र यो निकालिसक्यो भने यो सबै त्यस्तै छ। अब यहाँ पनि हामीले के भनेको छ, यहाँ बिन्दु 2 3 देखि बिन्दु 2 0 देखिको दूरी आधा हुने गरी चल्ने बिन्दुको बिन्दुपथको समीकरण भनेको छ। यहाँ त्यो कुनै पनि बिन्दुलाई हामीले कति मान्नु पर्यो, यी बिन्दुहरूलाई चाहिँ एउटालाई ए मानौँ, ए भनेको 2 र -3 मानौँ, बी भनेको 0 र 2 मानौँ भन्यो भने अब यसमा कुनै एउटा बिन्दु हामीले मान्नुपर्छ, त्यो पी मानौँ, पी भनेको एक्स र वाइ मानौँ। अब के भनेको छ भने बिन्दु ए मानौँ, बिन्दु ए बिन्दु बी को दूरीबाट कसरी आधा हुन्छ अरे, यो भनेको 1/2 पिए बराबर पिबी हुन्छ भनेको। अब यसले के हुन्छ भने पिए निकाल्दाखेरि त यो उता क्रस गुणा हुँदाखेरि 2 पिबी हुन्छ। अब हामीले ए निकाल्नु पर्यो, पिए निकालिन्छ, पिबी निकालिहालिन्छ अनि यसलाई 2 ले गुणन गर्नु पर्यो। त्यसै तल्लो पनि के भनेको छ भने यहाँनिर चाहिँ हामीलाई तल्लो पनि हामीलाई बिन्दु यतिदेखि यतिको बिन्दुसम्म दोब्बर हुने भनेको छ। अब दोब्बर हुने भनेको नै अब के भनेको भने यो पिए एउटा पी मानौँ, एउटा ए मानौँ, अर्को पिबी नै मानौँ ल। यतिखेर के दोब्बर हुने भयो त, अघि त हाम्रो के थियो त हाफ थियो, अब यो के हुन्छ भने 2 नै अगाडि आउँछ, 2 पिए बराबर पिबी पत्ता लगाउनु पर्ने हुन्छ यो। एवं रीतिले हामीले गर्दै गयो भने यो च्याप्टर चाहिँ सजिलै हामी समाधान गर्न सक्छौँ है त। ल अहिले यति नै गरौँ, अरू चाहिँ अर्को भिडियोमा चाहिँ गर्दै गरौँला।